रवि लामिछाने जस्तो सभापति पाएको छु, डोलप्रसाद अर्याल जस्तो चाहिँ उपसभापति पाएको छु र संसदीय दलमा मान्य विराज भक्त जस्तो उपनेता पाएको छु। उहाँहरूको एउटा निरन्तर गाइडेन्सबाट मैले आफ्नो राजनीतिक भविष्य तय गर्न पाएको छु। आज तपाईहरुले भन्न थाल्नु भएको छ, आज संसदमा रवि लामिछानेले यस्तो विषय बोल्नुभयो, आज संसदमा मान्य विराज भक्त श्रेष्ठले हाम्रो 8 नम्बर क्षेत्रको बारेमा यस्तो विषय राख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सदनबाट जनताका मुद्दाहरू बोलेका छन्, आहा अब त संसद यस्तो हुनुपर्छ भनेर पो भन्ने विषयवस्तु आज तपाईहरुको विषयवस्तु बनेको छ। मान्य विराज भक्त श्रेष्ठ आफ्नो निर्वाचन क्षेत्रको बारेमा कति सचेत हुनुहुन्छ र कति राजनीतिक चेत लिएर के गर्ने भन्ने स्पष्ट उद्देश्य लिएर हिँड्नु भएको छ भन्ने कुरा पनि पुष्टि हुन्छ। म गर्व गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले इमान भुलेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हर बखत एउटा इमानदार अभ्यासमा अगाडि बढिरहेको छ। यसरी 80वटा कानुन एउटै विधेयकमा हालेर ल्याउन पाइन्छ भनेर प्रश्न गर्यौं। अनि खुसु खुसु पछाडि के भन्न थाल्नुभयो, पाउन त पाउँदैन थियो तर के गर्नु, हिजोको दिनमा गल्ती गरे पनि सिक्नु त पर्ने हो, तर के गर्नु यस्तो भइहाल्यो भनेर भन्नुभयो। पहिलोचोटि गएर संसदको रोस्टममा पहिलोचोटि बोलेको सम्झना आयो। मैले त्यो संसदमा गएर पहिलोचोटि बोल्दै गर्दाखेरि भनेको थिएँ, नेपालको राजनीतिमा वसन्त छाइसकेको छ भनेको थिएँ। त्यसमा मैले के अर्थ जोड्न खोजेको थिएँ भने, हिजोको दिनमा नेपालको राजनीतिक परिवेशका बारेमा हामी खासै त्यति धेरै चासो लिएर हेर्दैनथ्यौँ, अझ विशेष गरी संसदीय गतिविधिहरू त हामी चासै लिएर हेर्दैनथ्यौँ। तर हाम्रो आगमन भइसके पछाडि संसदीय गतिविधिहरू यसरी हेरिन थाल्यो कि चारैतिर हाम्रो संसदीय अभ्यासहरू बहसको विषय बन्न थाल्यो। र त्यो संसद भवनमा मैले चारैतिर आँखा डुलाउँदाखेरि मैले के देखेँ भने, हिमालको भोटदेखि तराईको फाँटसम्म र पहाडका हरेक कुना काप्चादेखि सहरका गल्लीहरूदेखि सबै मानिसहरूको प्रतिनिधित्व त्यो संसद भवनमा मैले देखेँ। र त्यो संसद भवनमा मैले त्यो जे बोलेको थिएँ आज यहाँ हेर्दै गर्दाखेरि त्यो खालको सम्झना मलाई आयो, किनभने आजको यो सभा हलमा पनि सबै प्रकारका सानो बालकदेखि एकदमै मैले मान्नुपर्ने अग्रज बुवा आमादेखि एकदमै हाम्रो उमेर समूहको युवा पुस्तादेखि सबैजनाको उपस्थिति मैले देखेँ। मैले यसरी सम्झन चाहेँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति भइसके पछाडि हिजोको दिनमा हेर्नुहोस्, हिजोको परिस्थितिमा तपाईँहरू चोक, चिया, चौतारा हरेक ठाउँमा बसेर राजनीतिक विषयवस्तुहरू मन पराउने यदि तपाईँहरू हुनुहुन्छ भनेदेखि गफ गर्दै गर्दाखेरि तपाईँहरूको विषयवस्तु के बन्थ्यो भने, फलानु नेताले फलानु भ्रष्टाचार गर्यो, फलानु नेता यस्तो, फलानु नेता उस्तो, खालि नेताहरूको एक हिसाबको आलोचनात्मक विषयवस्तुहरू तपाईँहरूको गफको विषय बन्थ्यो। तर अहिले तपाईँहरूको गफको विषयवस्तु परिवर्तन भएको छ। आजभोलि तपाईँहरू जहाँ चिया, चोक, चौतारा जहाँ भेटेर राजनीतिक गफहरू गर्नुहुन्छ, आज तपाईँहरूले भन्न थाल्नु भएको छ, आज संसदमा रवि लामिछानेले यस्तो विषय बोल्नुभयो, आज संसदमा मान्य विराज भक्त श्रेष्ठले हाम्रो 8 नम्बर क्षेत्रको बारेमा यस्तो विषय राख्नुभएको छ, आज मान्य हरि ढकालले यस्तो विषय राख्नुभयो, मान्य सुमनाले यस्तो विषय राख्नुभयो, मान्य असीम शाहले यस्तो विषय राख्नुभयो, मान्य तोसीमाले यस्तो विषय राख्नुभयो। ओहो गजब छ, आज त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सदनबाट जनताका मुद्दाहरू बोलेका छन्, आहा अब त संसद यस्तो हुनुपर्छ भनेर पो भन्ने विषयवस्तु आज तपाईँहरूको विषयवस्तु बनेको छ। त्यसैले नेपालको राजनीतिमा साँच्ची नै वसन्त छाइसकेको छ। र अर्को कुरा मैले जोड्नुपर्ने हुन्छ, नेपालको यो राजनीतिमा चाहिँ मैले अनुभव गरेको कुरा थोरै तपाईँहरूसँग साट्न पनि चाहेँ। हिजोको दिनमा स्थापित दलका नेताहरूले र स्थापित दलहरूले खालि समस्याहरूलाई चाहिँ विषयवस्तु बनाएर मन्तव्यहरू मात्रै दिनुहुँदो रहेछ। उहाँहरूले अमूर्त अभिव्यक्तिहरू दिएर तिनै अमूर्त अभिव्यक्तिहरूलाई राजनीतिक परिभाषाको रूपमा स्थापित गराउनु हुँदो रहेछ। र हामीले के गर्यौँ, समस्या मात्रै होइन, समस्या सँगसँगै समस्या एकातिर छ, यो समस्याको समाधान यो हुनुपर्छ भनेर समाधान पनि लिएर हामी सदनमा गएका छौँ। तपाईँहरूलाई म एउटा अनुभूति सुनाउन चाहन्छु। अस्ति भर्खरको मात्रै हो, हामी एउटा समितिमा थियौँ। त्यो समितिमा हुँदै गर्दाखेरि यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि भन्ने ऐनको संशोधनको लागि विधेयक आएको थियो। त्यो विधेयकमा हामीले समस्या यस्तो यस्तो छ, अब यो समस्या समाधान गर्नको लागि हामीले यस्तो यस्तो खालको चाहिँ समाधान गर्नुपर्छ, यस्तो यस्तो खालको दफाहरू संशोधन गर्नुपर्छ भनेर हामीले कुरा राख्यौँ। तर हामीले कुरा राख्दै गर्दाखेरि हामीलाई एकदमै धेरै कटाक्ष गरियो, यस्तो टेक्निकल कुरा गरेर पनि कहीँ बन्छ कहीँ हुन्छ, कानुन यस्तो टेक्निकल कुरा हुन्छ भनेर हामीलाई कटाक्ष गरियो। र मलाई लाग्छ अमूर्त कुरा गरेर राजनीतिमा अभ्यस्त भएका व्यक्तिहरूलाई पक्कै पनि यस्ता टेक्निकल कुराहरू मन नपर्ला। तर अबको पुस्ता भनेको, आजको पुस्ता भनेको विज्ञान, प्रविधि र टेक्निकालिटीमा विश्वास गर्छ र समाधानमा विश्वास गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अमूर्त कुरा गरेर खालि समस्यामुखी राजनीति गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले समाधान पनि लिएर आउँछ र टेक्निकल कुराहरू गर्छ भन्ने कुरामा म विश्वस्त दिलाउन चाहन्छु र हामी त्यही बाटोमा अगाडि बढिरहेका छौँ। आज तपाईँहरू जतिजना यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूको उपस्थितिले हामीलाई साँच्चीकै ऊर्जा मिलेको छ र यही उपस्थितिले हामीले सदनमा बोल्दै गर्दाखेरि हरेक पटक जनताहरूको आवाजहरूलाई, जनताहरूको दुःख पीर मर्काहरूलाई छातीमा राखेर हामीले ती तपाईँहरूका आवाजहरू बोल्ने गरेका छौँ। यसर्थ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिलाई तपाईँहरूले जुन हौसला र ऊर्जा दिनुभएको छ, यसको लागि हामी कृतज्ञ छौँ। आजको यस सभामा मान्य विराज भक्त श्रेष्ठज्यूले पक्कै पनि एक वर्षको तपाईँहरूको कार्य प्रगति के के छ भनेर तपाईँहरूलाई देखाउनु भयो होला। म अलिकति ढिला भएँ, त्यसको लागि क्षमा चाहन्छु। के गर्नु अब, हाम्रो उपस्थिति अहिले हाम्रो पार्टीको वडा अधिवेशन पनि चल्दैछ, विभिन्न ठाउँमा पनि जानुपर्ने हुन्छ। मैले त्यति मजाले देख्न पाइनँ, तर सदनमा बसेर मेरो संसदीय दलको उपनेताको हरेक गतिविधिलाई मैले यति मजाले हेरिरहेको छु कि मैले उहाँबाट धेरै कुराहरू सिक्न पाएको छु। म जस्तो युवा पुस्तालाई पनि उहाँको विगतको पनि एउटा संसदीय अभ्यास थियो र यो संसदीय अभ्यासमा हामी सँगै हुन पाएको कारणले गर्दाखेरि कसरी हामीले संसदीय अभ्यासमा निखारतापूर्वक प्रस्तुत हुने भन्ने विषयवस्तु पनि उहाँले सिकाउनु भएको छ। म जुन क्षेत्रबाट निर्वाचित भएँ, साखु एउटा ऐतिहासिक सहर हो र विशेष गरी नेवा समुदायको एउटा छुट्टै साइनो भएको स्थान पनि हो र उहाँको परापूर्वकालमा उहाँको पनि पुर्ख्यौली घर चाहिँ त्यहीँ रहेछ। त्यसै कारणले उहाँले यो संस्कृति र सभ्यताको बारेमा कुरा गर्दै गर्दा, वातावरणको बारेमा कुरा गर्दै गर्दाखेरि उहाँले सधैँभरि मलाई साखुको विकासको बारेमा, साखुको सांस्कृतिक सभ्यताको बारेमा बोल्नुपर्छ है, यसरी गर्नुपर्छ है भनेर मैले नजानेका कति कुराहरू पनि उहाँले सिकाउनु गर्नुभएको छ। यसले के पुष्टि गर्छ भनेदेखि मान्य विराज भक्त श्रेष्ठ आफ्नो निर्वाचन क्षेत्रको बारेमा कति सचेत हुनुहुन्छ र कति राजनीतिक चेत लिएर के गर्ने भन्ने स्पष्ट उद्देश्य लिएर हिँड्नु भएको छ भन्ने कुरा पनि पुष्टि हुन्छ। म गर्व गर्छु राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले रवि लामिछाने जस्तो सभापति पाएको छु, डोलप्रसाद अर्याल जस्तो चाहिँ उपसभापति पाएको छु र संसदीय दलमा मान्य विराज भक्त जस्तो उपनेता पाएको छु। उहाँहरूको एउटा निरन्तर गाइडेन्सबाट मैले आफ्नो राजनीतिक भविष्य तय गर्न पाएको छु। अब आउने भविष्यहरूमा मैले के विश्वास गर्छु भने यस निर्वाचन क्षेत्रबाट पनि हरेक एक युवा पुस्ता अब यो परिवर्तनको लागि अब हामी आफैले गर्नुपर्छ भनेर पक्कै पनि आउनुहुनेछ। किनभने यस्तो हामीलाई सिकाउन सक्ने व्यक्तित्व त यहीँ हुनुहुन्छ भने अब तपाईँहरूले चिन्ता गरिरहनु पर्ने अवस्था छैन। अब हेर्नुहोस्, अन्तिममा जाँदा जाँदै मैले धेरै कुरा गरेँ भनेदेखि तपाईँहरूको कार्यक्रम लम्बिन सक्छ। नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले खेलेको भूमिकाप्रति त तपाईँहरू सधैँभरि समाचारबाट, विभिन्न युट्युब र फेसबुकबाट, सबैतिरबाट आउने समाचारहरूबाट तपाईँहरू अद्यावधिक नै हुनुहुन्छ होला, तपाईँहरूलाई जानकार नै हुनुहुन्छ, तपाईँहरू जानकार नै हुनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। तर एउटा विषयवस्तुमा राखेर म यहाँबाट बिदा हुन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको दुईटा चरित्र छैन, एउटा मात्रै चरित्र छ, एउटा मात्रै उद्देश्य छ र एउटा मात्रै उद्देश्य प्राप्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी इमानदारपूर्वक अगाडि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहे पार्टीभित्रको लोकतान्त्रिक पद्धति होस्, चाहे त्यो संसदीय अभ्यासमा होस्, राष्ट्रिय स्वतन्त्र पार्टीले इमान भुलेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हर बखत एउटा इमानदार अभ्यासमा अगाडि बढिरहेको छ। अब हामी के फरक भयौँ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु। एउटा मात्रै उदाहरण दिएर, धेरैवटा उदाहरणहरू छन् तर एउटा मात्रै म तपाईँहरूलाई सुनाउन चाहन्छु। केही महिना अगाडि यो संसदीय अधिवेशन त अहिले चाहिँ चलेको छैन, तर केही महिना अगाडि हाम्रो संसदमा एउटा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 भनेर एउटा विधेयक आयो। त्यो विधेयकमा लगभग लगभग 80वटा ऐनहरू समेटेर यसरी संशोधन गर्नको लागि त्यो एउटा विधेयक लिएर आइयो। अनि हामीले के भन्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर त्यहाँ अभ्यस्त हुनुभएका वरिष्ठ वरिष्ठ एकदम अग्रज राजनीतिज्ञ नेताहरू भएको ठाउँमा पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट के भन्यौँ भनेदेखि यसरी 80वटा कानुन एउटै विधेयकमा हालेर ल्याउन पाइन्छ भनेर प्रश्न गर्यौँ। अनि खुसु खुसु पछाडि के भन्न थाल्नुभयो, पाउन त पाउँदैन थियो तर के गर्नु, हिजोको दिनमा गल्ती गरे पनि सिक्नु त पर्ने हो, तर के गर्नु यस्तो भइहाल्यो भनेर भन्नुभयो। ल ठिकै छ त्यो पनि। त्यस पछाडि त्यो विषयवस्तु के छ त, त्यो ऐनभित्र के के विधेयकभित्र के के विषयवस्तु हालेर लिएर आएको छ भनेर हेर्दा त भद्रगोलै छ। त्यहाँनिर औषधि पनि त्यहीँ छ, उद्योगको पनि त्यहीँ छ, पर्यटनको पनि त्यहीँ छ, शिक्षाको पनि त्यहीँ छ, सबै विषयवस्तुहरू त्यसैमा हालेर लिएर आइएको छ। सबै विषयवस्तु एउटै ऐनमा त्यसरी लिएर आउँदाखेरि हामीले कसरी पढ्ने? हामी कानुन बनाउन गएका मान्छे, हामीलाई संशोधन गर्ने समय जम्मा 48 घन्टा हुन्छ। त्यो 48 घन्टाभित्र हामीले 80वटा ऐनहरू कसरी पढ्ने, हामीलाई यहाँनिर समस्या भएको थियो। र त्यहाँ धेरै समस्याग्रस्त विषयहरू हुँदाहुँदै पनि एउटा विषयवस्तु थियो जुन हामी सबैको लागि निकै ठुलो चुनौतीको विषय, नेपालको शान्ति सुरक्षा खतरा पर्ने विषय पनि त्यहाँ समावेश भएको थियो। त्यहाँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीलाई ज्ञात भएदेखि हाम्रा सङ्गठनहरू र आम नेपाली जनतालाई भन्नलाई हामीले कुनै पनि कसर छोडेका थिएनौँ। त्यो दफा 64 को विषय, त्यो 64मा हिजोको दिनमा जुनसुकै व्यक्तिले जुनसुकै खालको अपराधिक क्रियाकलाप गरेको भए तापनि त्यो अपराधिक क्रियाकलापहरूलाई चाहिँ आजको दिनमा सरकारले सम्झौताको माध्यमबाट र जुनसुकै तहमा अदालतमा मुद्दा चलेको भए तापनि सरकारले सम्झौताको माध्यमबाट त्यो मुद्दाहरू चाहिँ फिर्ता लिन सकिने भन्ने एउटा दफा त्यहाँ राखिएको थियो। यसको अर्थ के हुन्छ भनेदेखि तपाईँहरूले कुनै पनि राजनैतिक दल बनाएर अथवा कुनै पनि राजनैतिक समूह हौँ भनेर कसैले डिक्लेयर गरिदिएर कुनै पनि खालको राजनीतिक चाहिँ तपाईँहरूले प्रकृतिको समूह बनाएर कुनै पनि खालको अपराधिक क्रियाकलापहरू भयो, समाजमा घटायो, त्यो समूहले कुनै खालको चाहिँ अपराधिक क्रियाकलापहरू गर्यो भने तापनि सरकारले यदि त्यो समूहसँग सम्झौता गर्यो भनेदेखि चाहिँ जुनसुकै तहमा मुद्दा चलेको भए पनि मुद्दा फिर्ता हुने। उदाहरणको लागि कसैले कसैको कुनै एउटा समूहले मान्छे मार्यो अनि त्यो मान्छे मारेको समूहलाई चाहिँ भोलि राजनीतिक सम्झौता गरेर मुद्दा चलेको रहेछ भने फिर्ता लिने, यस्तो खालको कानुन चाहिँ त्यसलाई त्यहाँ लिएर आइएको थियो। अनि हामीले के भन्यौँ, यस्तो खालको कानुन हामीलाई मन्जुर छैन, समाजमा यस्तो खालको शान्ति भड्काउने खालको कानुन चाहिँदैन, किनभने भोलिको दिनमा यस्तो खालको कानुन आयो भनेदेखि जुनसुकै व्यक्तिले पनि अब अपराधिक क्रियाकलाप त गर्न पाइने भयो, सरकारले भोलि सम्झौतामा बोलाउन सक्छ, किनभनेदेखि विद्रोही भइरह्यो भनेदेखि सरकारले बोलाउन सक्ने भयो। हामीले यसको विरोध गर्यौँ, हामीले विरोधको सूचना राखेका थियौँ। त्यो विरोधको सूचना राख्ने बेलामा हामीले कारण पनि राख्यौँ रोस्टमबाट, यो यो कारणले गर्दाखेरि यो केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक फिर्ता लैजानुहोस्, यसरी जस्ताको तस्तै लिएर आउन पाइँदैन भनेर हामीले सदनबाट प्रस्तुत गर्यौँ। तर हामीले राखेको त्यो प्रस्तावमा कुनै पनि राजनीतिक दलले हाम्रो साथ दिएनन्। त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र एउटा यस्तो पार्टी थियो, एक्लो पार्टी थियो जसले यो मुद्दालाई एक्लै भए पनि अगाडि बढाइरह्यो। तर हेर्नुहोस्, आज त्यो समितिमा गएको छ अनि आज चाहिँ ती दलबाट प्रतिनिधित्व गर्ने महानुभावहरू हिजोको दिनमा हामीलाई समर्थन नगर्ने, तर आज जनताहरूको सिम्प्याथी लिनको लागि हो अथवा थाहा छैन के कारणले हो, उहाँहरू आज चाहिँ त्यो कुरा हुँदैन थियो, त्यो कुरा गर्नु हुँदैन थियो, सरकारले यसो गर्न खोज्यो भनेर दुईटा चरित्र देखाइरहनु भएको छ। मैले यो प्रसङ्ग किन जोडेँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटा चरित्र होइन, एउटै चरित्रमा काम गर्छ, जे बोल्छ त्यो पुरा गर्छ, एउटा स्पष्ट भिजन लिएर अगाडि बढेको छ। यो अभियानमा तपाईँहरू जोडिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको नितान्त सङ्गठन निर्माणको अभियान मात्रै होइन, यो अभियानमा तपाईँहरूलाई हामी तपाईँहरूको अधिकार के हो र तपाईँहरूको कर्तव्य के हो भनेर राजनीतिक अधिकार र कर्तव्यहरू पनि बताउँदै आइरहेका छौँ। तपाईँहरूलाई हामी गुमराहमा राखेर एक हिसाबको सबै कुराबाट ओझेलमा राखेर तपाईँहरूलाई हामी हाम्रो सङ्गठनमा जोडिन अपिल गरिरहेका छैनौँ। तपाईँहरूलाई एउटा राजनीतिक चेत दिएर एउटा उच्च चेतसहित तपाईँहरूलाई हामीले यो अभियानमा जोडिएर सहभागी भएर सँगसँगै हिँडौँ र यो नेपाल निर्माण गरौँ भन्ने कुरा हामी व्यक्त गरिरहेका छौँ। त्यसैले अब अन्तिममा यो कार्यक्रम तपाईँहरूले जुन हेरिरहनु भएको छ, यो कार्यक्रमबाट मान्य विराज भक्त श्रेष्ठको विभिन्न कामहरू त देखि नै सक्नु भएको छ। मैले जति भन्दा पनि कम हुन्छ, तपाईँहरूले अझ हेरेर यसमा अझै केही तपाईँहरूका सुझावहरू छन्, गुनासाहरू छन् भनेदेखि अझै दिएर मान्य विराज भक्त श्रेष्ठलाई यो ठाउँको नेतृत्व गर्ने अझ उत्कृष्ट व्यक्ति बनाउनको लागि तपाईँहरूले हर दिन प्रयास गर्नुहुनेछ, किनभने उहाँ भनेको तपाईँहरू हो, तपाईँहरूले नै अब विराज भक्त श्रेष्ठलाई बनाउनको लागि मद्दत गर्नुहुनेछ भन्ने कुराको व्यक्त गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय घन्टी।
विज्ञ भने कुन दलको भन्ने चलन छ, पत्रकार कुन दलको भन्ने चलन छ, मजदुर कुन दलको भन्ने छ। भनेपछि हामीले त पर्खालै सबै भत्काइदियौँ, कहीँ कतै बाँकी नभएको हुनाले यो डिस्कसन आएको हो। चर्चाको लागि, सार्वजनिक खपतको लागि यहाँ मिडियाका साथीहरूले खिच्नुहुन्छ, गजब सुनिन्छ, त्यो बेग्लै कुरा होला। तर त्यो म्यान्डेटबाट बाहिर जाने अवस्था छैन भने त्यो पनि स्पष्ट पार्नु पर्यो, किनभने अनिर्णयको बन्दी त हामीले समितिलाई बनाउनु भएन। 66 सालको ऐनले मजाले काम गरिरहेको थियो, तर यो यति धेरै यसलाई गिजो लियो कि यो गिजो लिएर आज यो अवस्थामा आइपुग्यो। हामीले ओलीजीले ल्याएको अध्यादेश पनि हेरेका हौँ, देउबाजीले ल्याउनु भएको विधेयक पनि हेरेका हौँ, अब प्रचण्डजीले ल्याउनु भएको विधेयकमा पनि हामी काम गरिरहेका छौँ। परिषदको अध्यक्ष अर्थात् प्रधानमन्त्रीलाई कति धेरै अधिकार दिने कि नदिने भन्ने कुरामा आएर अड्किएको कुरा आयो। प्रधानमन्त्री अथवा अध्यक्ष र बहुमत भन्ने कुरामा अड्किएको हो। प्रधानमन्त्री को हुन्छ भन्ने पात्रलाई सम्झना राख्यो भने निर्णय एकातिर जान्छ। प्रधानमन्त्री जोसुकै भए तापनि प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पद त्यहाँ चाहिँ कसैको अनुहार नटाँसिकन हेर्ने भयो भने कानुन बनाउन सजिलो हुन्छ। आज को प्रधानमन्त्री छ, अहिले दस्तखत भए अनुसार एक वर्षपछि को प्रधानमन्त्री हुने हो, अनि बैठक भएपछि अब छलफल भइसक्यो ती प्रधानमन्त्री हुँदाखेरि अन्य सदस्यहरू को को हुने हुन्, कसको पदावधि कहिले सिद्धिन लागेको छ, यो सबै हिसाब एकातिर बोकेर बैठकमा आयो भने हुँदैन। निर्णय गर्न सक्ने अवस्थामा नपुगेको चाहिँ होइन र तर पनि निर्णय हुन नसक्नु भनेको एउटा चाहिँ अब विषयको गाम्भीर्यता पनि भन्ने बुझ्नुपर्छ। कहिलेकाहीँ यो गम्भीर विषय हो। हामीले आज बनाएको कानुनले यस विषयमा भोलि मान्नुहोस् कुनै ढङ्गले अदालतै पुग्दाखेरि पनि थप व्याख्याको आवश्यकता नपरोस् भन्ने कुरालाई हामीले मध्यनजर गर्नुपर्ने हुँदो रहेछ। त्यसले गर्दा यहाँ बुझ्नुपर्ने कुरा के भने मैले त पहिलो दिनको छलफलमै सभापतिज्यू भनेको थिएँ कि 66 सालको ऐनले मजाले काम गरिरहेको थियो, तर यो यति धेरै यसलाई गिजो लियो कि यो गिजो लिएर आज यो अवस्थामा आइपुग्यो। हामीले ओलीजीले ल्याएको अध्यादेश पनि हेरेका हौँ, देउबाजीले ल्याउनु भएको विधेयक पनि हेरेका हौँ, अब प्रचण्डजीले ल्याउनु भएको विधेयकमा पनि हामी काम गरिरहेका छौँ। तात्विक भिन्नता भनेर सोध्नुहुन्छ भने म देख्दिनँ, तात्विक भिन्नता म देख्दिनँ। अब खालि के भने एउटा कुरामा आएर अड्कियो, यो स्पष्ट हुनुपर्छ। हामीले परिषदको अध्यक्ष अर्थात् प्रधानमन्त्रीलाई कति धेरै अधिकार दिने कि नदिने भन्ने कुरामा आएर अड्किएको कुरा आयो। प्रधानमन्त्री अथवा अध्यक्ष र बहुमत भन्ने कुरामा अड्किएको हो। अर्थात् यदि कुनै व्यक्तिमा कुनै पदपूर्तिमा बाँकी सबै सदस्यहरूको बहुमत भयो, सबै एकमत भए, तर मात्र प्रधानमन्त्री या अध्यक्षले चाहिँ त्यो कुरा मानेनन् भने के गर्ने, अथवा नमान्दा पनि अरूको कुरालाई मान्न सकिन्छ भन्ने विषयमा मात्र अड्किएको यति कुरा हो। हामीले छलफल गर्नुपर्ने विषय यति हो। यो व्याख्याको कुरा हो। यो मैले अघि भने जस्तै कसैले नियत खराब राख्छ र प्रधानमन्त्री को हुन्छ भन्ने पात्रलाई सम्झना राख्यो भने निर्णय एकातिर जान्छ। प्रधानमन्त्री जोसुकै भए तापनि प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पद त्यहाँ चाहिँ कसैको अनुहार नटाँसिकन हेर्ने भयो भने कानुन बनाउन सजिलो हुन्छ। हामी त्यसका लागि बहसमा लागि खुल्ला छौँ। तर आज को प्रधानमन्त्री छ, अहिले दस्तखत भए अनुसार एक वर्षपछि को प्रधानमन्त्री हुने हो, अनि बैठक भएपछि अब छलफल भइसक्यो ती प्रधानमन्त्री हुँदाखेरि अन्य सदस्यहरू को को हुने हुन्, कसको पदावधि कहिले सिद्धिन लागेको छ, यो सबै हिसाब एकातिर बोकेर बैठकमा आयो भने हुँदैन। एक वर्ष पछाडि को हुँदैछ, त्यो कागजको चाहिँ तमसुकको चाहिँ मिति सिद्धिएपछि अर्को हुनेवाला प्रधानमन्त्री को हो, त्यतिन्जेलसम्म मानवाधिकार आयोगमा को आइपुग्ने हुन्, अख्तियार को पुग्ने हो, त्यसका चिरकट चाहिँ खल्तीमा बोकेर अनि पार्टीको निर्देशन खल्तीमा बोकेर आएर भन्ने चाहिँ हुँदैन। छलफल एकदम स्ट्रेट फरवर्ड कुरा यही हो। तर होइन, प्रधानमन्त्री प्रधानमन्त्री हो, संवैधानिक निकायका मानिसहरूको सेलेक्सन मैले त मेरिट बेसमा जाउँ भनेको कारणै यही हो। जब तपाईँ मेरिटोक्रेसीलाई अवलम्बन गर्नुहुन्छ त्यसपछि यस्ता कुराहरूको गुन्जायसै हुँदैन। तर हामी यहाँ मेरिटमा पनि को भन्ने छ, विज्ञ भने कुन दलको भन्ने चलन छ, पत्रकार कुन दलको भन्ने चलन छ, मजदुर कुन दलको भन्ने छ। भनेपछि हामीले त पर्खालै सबै भत्काइदियौँ, कहीँ कतै बाँकी नभएको हुनाले यो डिस्कसन आएको हो। अब यसलाई छुट्याउने उपाय एउटा के भने हामी जुन अहिले 10 दफा 10 मा हामी आएर अड्किएका छौँ। यसमा मात्र केन्द्रित भएर छलफल गरौँ। मलाई लाग्छ आज त्यो छलफल कम पूर्ण हुन सक्ला जस्तो छैन भन्ने कुरा मान्यज्यूहरूले अगाडि पनि भन्नुभयो। विशेष गरेर मान्य रघुजी पन्तले चाहिँ अहिले साथीहरू पनि उपस्थित हुनुहुन्न, त्यस कारणले निर्णयमा जान सक्ने अवस्था छैन भन्ने अवस्था आइसकेपछि अब उही आफ्ना कुराहरू राखेर छलफललाई अलिकति लम्ब्याउने बाहेक त्यति धेरै यसले उपलब्धि दिन्छ जस्तो लाग्दैन। अब हाम्रो धारणा के हो भनेर मैले भनिरहँदा मैले अघि नै भनिहालेँ, 66ले काम गरिरहेकै थियो, यसलाई बढी गिजोलियो, यसलाई गिजोल्ने काम छैन। अब एकै ठाउँमा मात्र केन्द्रित बसौँ। अब बस्ने छलफलमा अलिकति छुट्याएर टिम अन्य साथीहरूलाई जोड्नु परे पनि जोडौँ र बैठकमा बस्दा विभिन्न पार्टीका साथीहरूले आफ्नो पार्टीको अवधारणालाई स्पष्ट रूपमा पहिले ल्याएर बस्न सकियो भने सजिलो हुन्छ। किनभने पार्टीको मूल धारणाभन्दा बाहिर गएर सांसदहरूले आफ्नो कुरा राख्ने, अब चर्चाको लागि, सार्वजनिक खपतको लागि यहाँ मिडियाका साथीहरूले खिच्नुहुन्छ, गजब सुनिन्छ, त्यो बेग्लै कुरा होला। तर त्यो मेन्डेटबाट बाहिर जाने अवस्था छैन भने त्यो पनि स्पष्ट पार्नु पर्यो। किनभने अनिर्णयको बन्दी त हामीले समितिलाई बनाउनु भएन। मात्र यसमा डिस्कस गरौँ, 10 नम्बर बुँदामा डिस्कस गरौँ, 10 दफामा हामी डिस्कस गरौँ र त्यहाँ प्रधानमन्त्री सहित या प्रधानमन्त्री बाहेक, प्रधानमन्त्री नभइकन निर्णय नै नहुने बनाउने हो कि प्रधानमन्त्री नहुँदा पनि बहुमत सदस्यबाट निर्णय गराउने भन्नेमा मात्रै अड्किएको देखियो अहिले आएर। त्यस कारणले त्यसमा मात्र छलफल गरेर हामी समितिमा बस्दाखेरि निष्कर्षमा पुग्न सकिन्छ। हामी दुवै परिस्थितिका लागि अप्ठ्यारो पार्ने अवस्थामा छैनौँ, किनभने नियत ठिक छैन भने कानुनले त्यसलाई जतिसुकै व्याख्या गरे पनि अप्ठ्यारो हुन्छ। र परिकल्पना चाहिँ यो गरौँ, यो हामी एउटा जिम्मेवार सांसदहरू भएर कि मुलुकमा रहेका उच्च पदस्थ मानिसहरूले आफ्नो विवेकको प्रयोग गर्छन्, उनीहरू मुलुकको हितका लागि काम गर्छन्, मुलुकको अहित हुने काम गर्दैनन् भन्ने कुरालाई विश्वास गरिवरी केही ठाउँहरू हामीले अवश्य पनि दिनुपर्छ। प्रधानमन्त्रीलाई असाध्यै विक बनाउनु पर्ने कुरामा म पनि सहमत छैन, तर प्रधानमन्त्रीलाई स्वेच्छाचारी बनाउने ठाउँमा गएर सबै कुरा अड्किने, प्रधानमन्त्री नभए त कोही नहुँदा नि अड्किने गरी अड्किन्छ कि भन्ने कुराको चिन्ता पनि स्वाभाविक रूपमा हो। त्यसकारणले त्यति विषयमा हामीले केही घन्टा छलफल गर्ने साथीहरूले पार्टीको मेन्डेट सहित ल्याएर आउनुभयो भने यो सकिन्छ, यसलाई अगाडि बढाउन सकिन्छ। त्यो छलफललाई ओपन गरौँ, यसलाई न्यारो डाउन गरेर मात्र 10 नम्बर बुँदामा आएर हामीले छलफल गर्ने अवस्थामा पुग्यौँ भने हामी सहमतिको नजिक पुग्छौँ। म यति नै भन्न चाहन्छु। बाँकी मैले आफ्ना धारणाहरू राखी पनि सकेको छु र हाम्रो तर्फबाट हामीले थप बैठकहरूमा योगदान दिनुपर्छ भने हामी एकदमै तयार छौँ।
ठट्टा जस्तो गरेर सदनमा तपाईहरुले पनि उठाउनु भएको थियो, मुर्रा चाहिँ आइसकेको छ। मान्य सदस्यले जो अलिक ठुलो शब्द प्रयोग गर्नुभयो त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन। म हार्दिक अनुरोध गर्न चाहन्छु मान्य सदस्यलाई, 5 करोड त उहिलेदेखि लिँदै त आइएको छ, उहाँ आएकै बेलामा कुनै तरिकाले भएको हो कि भन्ने जो अलिअलि कन्फ्युजन जस्तो परेको देख्छु म, त्यो सत्य होइन। यो कुरा त अहिले भएको होइन। 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, 20 करोडसम्म लिँदा हुने भन्ने त सिद्धान्त त हुन सक्दैन। र यो 5 करोड कुरा त कैयौँ सदनहरू भए, अनुमोदनहरू भए, पारित भएकै त छन्। अहिलेको सरकारले नयाँ केही गरेर भारतीय विदेश मन्त्री आउँदा त औपचारिक रूपमा दुई देशको बीचमा भयो। हाम्रो सरकारले त्योभन्दा 15-20 दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिएको कुरा हो। यो जानकारी पनि मान्य सदस्यहरूको दिमागमा रहिदियो भने त्यहाँदेखि भारतीय विदेश मन्त्री आउनुभयो, आएपछि चाहिँ त्यो हठात भयो भन्ने कुरा यदि कुनै मान्य सदस्यको दिमागमा परेको छ भने त्यो सत्य होइन पनि भन्न चाहन्छु। मान्य सभापतिज्यू, मान्य मन्त्रीजी र मान्य सदस्यहरू, मिडियाकर्मी साथीहरू, सबभन्दा पहिलो कुरा त यो विषय गम्भीर ढङ्गले समितिमा उठ्यो भन्ने सुनेपछि म तुरुन्त नै समितिमा उपस्थित भएर भएको के हो र स्थिति के हो भन्ने कुरा अघि भर्खरै राखेँ। त्यसकारण संसदलाई महत्त्व नदिने या समितिलाई महत्त्व नदिने हो कि भने जस्तो कुनै पनि कुरा स्थापित हुन सक्दैन, पहिलो। दोस्रो कुरा, यो विषयका डकुमेन्टहरू खुला राख्न सरकारलाई कुनै आपत्ति छैन। समितिमा या फुल हाउस सदनमा पनि लुकाउनु पर्ने कुनै डकुमेन्ट छैनन्। दोस्रो कुरा, त्यसकारण मान्य सदस्यले जे राख्नुभयो डकुमेन्ट चाहिँ के भएको हो जस्ताको तस्तै लिपिबद्ध चाहियो भन्ने कुरामा कुनै आपत्ति छैन, लिपिबद्ध उपलब्ध गराइन्छ। दोस्रो कुरा।
तेस्रो कुरा, मैले विगतदेखिको सबै प्रचलन भन्दै आउँदा खालि भारतसँग मात्रै होइन, अन्य देशसँग नै यस्तै प्रकृतिका पनि अलि भिन्न प्रकृतिका पनि चाहिँ सहमतिहरू हुने गरेका छन् भन्दै मैले हिजोकोले गरेको हुनाले अहिले पनि गरे हुन्छ भनेर मैले कहीँ पनि त्यहाँ तर्क गरिनँ। बरु मैले के गरेँ भने हुँदै त आएको छ, यो पटक हामीले चाहिँ अलि बढी सङ्घीय सरकारको हात माथि गर्नुपर्ने गरी गरेका छौँ भनेर मैले जानकारी गराउन चाहेको हो। अहिले हामी अलि टाइट गरेका छौँ यो विषयलाई भन्ने कुरा। र यो कुरा त अहिले भएको होइन, 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, 20 करोडसम्म लिँदा हुने भन्ने त सिद्धान्त त हुन सक्दैन। र यो 5 करोड कुरा त कैयौँ सदनहरू भए, अनुमोदनहरू भए, पारित भएकै त छन्। कारण अहिलेको सरकारले नयाँ केही गरेर मान्य सदस्यले जो अलिक ठुलो शब्द प्रयोग गर्नुभयो त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन। म हार्दिक अनुरोध गर्न चाहन्छु मान्य सदस्यलाई, 5 करोड त उहिलेदेखि लिँदै त आइएछ भने यसलाई अलिकति टाइट। अब यदि सदनमा त यो छलफल त हुनेवालै छ, भयो भने त अन्तिममा त हाम्रो सर्वाधिकार सम्पन्न भनेको त सदन नै हो, फुल हाउस नै हो, त्यसको निर्णय त हामी सबैले स्वीकार्ने नै कुरा हुन्छ। तर म के तर्क गर्न चाहन्छु भने यो सदनद्वारा पहिले नै अनुमोदित कुरा हो, सैद्धान्तिक रूपले नयाँ कुरा यो सरकारले केही पनि गरेको होइन। अब अङ्क पहिला 3 करोड थियो, पछि 5 करोड भयो, अहिले 20 करोड भयो भन्ने कुराले सिद्धान्त र तात्विक रूपले केही फरक गर्ने कुरा होइन। म तेस्रो कुरा के भनेर टुङ्ग्याउन चाहन्छु भने यो फैसला फेरि भारतीय विदेश मन्त्री आउँदा त औपचारिक रूपमा दुई देशको बीचमा भयो, हाम्रो सरकारले त्योभन्दा 15-20 दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिएको कुरा हो। यो जानकारी पनि मान्य सदस्यहरूको दिमागमा रहिदियो भने उहाँ आएकै बेलामा कुनै तरिकाले भएको हो कि भन्ने जो अलिअलि कन्फ्युजन जस्तो परेको देख्छु म, त्यो सत्य होइन। मन्त्री परिषदको बैठकले 20-25 दिन अगाडि, मलाई ठ्याक्कै एक्ज्याक्ट डेट त मैले सम्झिनँ, पहिले नै हामीले यो निर्णय गरेका थियौँ। त्यहाँ छलफल गरेर अर्थ समितिमा पठाउने, अर्थ समितिको सुझाव ल्याएर अनि क्याबिनेटबाट डिसिजन गर्ने प्रक्रियाबाट गरिसकेका थियौँ। त्यहाँदेखि भारतीय विदेश मन्त्री आउनुभयो, आएपछि चाहिँ त्यो हठात भयो भन्ने कुरा यदि कुनै मान्य सदस्यको दिमागमा परेको छ भने त्यो सत्य होइन पनि भन्न चाहन्छु। म फेरि एकचोटि के भन्न चाहन्छु भने यो पटक मेरो भारत भ्रमण वा अहिले विदेश मन्त्रीको भ्रमणले दुई देशको सम्बन्धलाई बलियो बनाउने आधार त मजबुत गरेकै छ। नेपालको राष्ट्र ब्याङ्कले भन्नुभयो नि के के लागू भयो भएन भन्ने कुरा पनि राख्नुभयो। एउटा त 10,000 मेगावाटको यही लागू भयो, अर्को चाहिँ तपाईँको पञ्चेश्वर अब अन्तिम चरणमा पुगेको छ, डिपिआर फाइनल गर्ने कुरा हामी सबैलाई थाहा छ, त्यो दुवै देशको राष्ट्रिय हितमा छ भन्ने कुरामा हामी सबै सहमतै छौँ। त्यसलाई अन्तिममा पनि मेरो भारत भ्रमणको क्रममा जो वातावरण बन्यो त्यो कारणले पञ्चेश्वर अगाडि बढ्दैछ र मलाई विश्वास छ आउने केही दिनभित्र पञ्चेश्वरको ब्रेक थ्रु हुन्छ। त्यसले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पर्छ। अब अर्को र ठट्टा जस्तो गरेर सदनमा तपाईहरुले पनि उठाउनु भएको थियो, मुर्रा चाहिँ आइसकेको छ। ल धन्यवाद।
भएको सम्झौता के हो? सम्झौताको प्रति संसदले संसद नचलेको बेला यो विषयगत समिति र यो समिति फेरि अन्तर्राष्ट्रिय सन्धि र सम्झौतासँग हाम्रो क्षेत्राधिकारको विषय पनि हो, त्यो हामीले जानकारी पाउनुपर्छ। मान्य सभापतिज्यू मार्फत म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु। त्यो भएको सम्झौताहरू जस्ताको तस्तै त्यसको प्रति सदनलाई जानकारी गराइयो। सदन नभएको कारणले गर्दा यो विषयगत समिति हाम्रो क्षेत्राधिकारको विषय पनि हो, यो म माग गर्न चाहन्छु र सरकारको नाममा उपलब्ध गराउनका लागि पनि संसदको आज समितिको बैठकबाट रुलिङ होस्, यो म आग्रह गर्न चाहन्छु। सम्मान मान्य सभापतिज्यूको म ध्यानाकर्षण गर्न चाहन्छु। जे अस्ति सम्झौता भयो त्यो सम्झौताको विषयमा त्यो सम्झौता म सम्मान्य प्रधानज्यूले केही विषय जोड्नु पनि भएको छ बिचमा। विगतमा यसको भारतसँग चाहिँ 5 करोडको जे कानुनको प्रक्रिया थियो त्यो कानुनको प्रक्रियाका सन्दर्भमा नेपालमा अरू पार्टीको पनि सरकार थियो भन्ने सङ्केत पनि गर्न खोज्दै हुनुहुन्थ्यो।
मेरो आग्रह छ, कतिपय कमजोरीहरू बीचमा भएका थिए भने पनि अहिलेको सरकारले सच्याएर नयाँ ढङ्गबाट जाने हो। कमजोरीलाई सिरानी हालेर अर्को कमजोरी गर्न मिल्छ? म सामान्य प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, नेपालको संविधानको धारा 5 ले के भन्छ? के नेपालको संविधानको धारा 5 बमोजिमको यो अहिलेको सम्झौता हो? नेपालको स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रिय हाम्रो स्वतन्त्रता, स्वाभिमानलाई जोगाउने गरी के यो सम्झौता भएको छ? यो कुरा के तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ? तपाईँ सम्झौताप्रति गर्व गर्दै हुनुहुन्छ, तर यो सम्झौताले यो देशको राष्ट्रघातलाई, हाम्रो स्वाभिमानको जरा काट्ने काम भएकै छ। सम्मान्य प्रधानमन्त्रीज्यू, हाम्रो अन्तर्राष्ट्रिय सन्धि र सम्झौता गर्नका लागि हामीले कानुनी आधार हामीले बनाएका छौँ। नेपालको सन्धि ऐनले त्यसका कसले सन्धि गर्ने भन्ने कुरा, कसले सम्झौता गर्ने भन्ने कुरा प्रष्ट लेखेको छ। सन्धि गर्ने अधिकार आज सचिवले सम्झौता गर्नुभएको छ। त्यो सम्झौता हस्ताक्षरकर्ता सचिवलाई त्यो अधिकार, पूर्ण अधिकार दिएको अवस्था थियो, क्याबिनेटले त्यो दिएको थियो, त्यो देख्दैनौँ, त्यो निर्णय भएको पनि देख्दैनौँ। सन्धि ऐन 2047 बमोजिम पूर्ण अधिकार भएको नभएको व्यक्तिले गरेको सम्झौता त्यो कानुन विपरीत छ। नेपालको संविधानको धारा 5 ले उल्लेख गरेको हाम्रो स्वाभिमान, हाम्रो स्वतन्त्रता, सार्वभौम सत्ता यसको खिलाफमा छ। त्यो खिलाफमा भएको गतिविधि चाहिँ राष्ट्रहित प्रतिकूलको आचरण गर्ने कुरा त्यो दण्डनीय हुन्छ। यो दण्डनीय विषय हो सामान्य प्रधानमन्त्रीज्यू, मान्य सभापतिज्यू। त्यसकारण म टुङ्ग्याउन चाहन्छु, मेरो गम्भीरताका साथ आग्रह छ कि नेपाल सरकारले समेत नेपालको चार किल्लाभित्र एक नेपाल, म स्मरण गराउन चाहन्छु, नेपाल सरकारले सके मैले सभापति मान्यज्यू, गम्भीर विषय हो, सामान्य प्रधानज्यूसँग यति कुरा राख्न हामीलाई अनुमति समय दिइदिनुपर्छ। नेपाल सरकारले नेपालको चार किल्लाभित्र 1 रुपियाँ खर्च गर्न पनि नेपालको संसदको अनुमति चाहिन्छ। नेपालको संसदले अनुमति नदिँदा समेत नेपाल सरकारले चाहेर पनि बजेट विनियोजन गर्न सक्दैन, संसदले खर्च गर्नुपर्छ। अनि एउटा कुनै देशले आफूले चाहेको योजनामा, सामान्य प्रधानमन्त्रीले जसरी भन्नुभए पनि सम्बन्धित देशले आफूले इच्छा गरेको योजनामा पालिकाबाट सिफारिस लिएर अन्तिममा चाहिँ टुङ्ग्याउने भन्ने कुरा नेपालको बजेटरी सिस्टमको कुरा होइन मान्य सभापतिज्यू। त्यस कारणले गर्दा नेपालको संसदले त्यो कुरा थाहा पाउनुपर्छ। नेपालको बजेटरी सिस्टमभन्दा बाहिरबाट आउने कुनै पनि बजेट त्यो स्वीकार्ने कुरा त्यो राष्ट्रघात हो। र अरू देशले भोलि माग्यो भने के गर्ने? चाइनाले माग्ला, बेलायतले माग्ला, अमेरिकाले माग्ला, अरू देशलाई यसरी दिन सक्छौँ कि सक्दैनौँ? यसै गर्दै जाने हो भने राष्ट्रिय सुरक्षा के हुन्छ, परराष्ट्र नीति के हुन्छ, हाम्रो असंलग्न परराष्ट्र नीतिभित्र बसेर हामी जे काम गरिरहेका छौँ यो के हुन्छ? त्यस कारणले गर्दा मान्य सभापतिज्यू, यो गम्भीर विषयमा सरकारले हल्का ढङ्गबाट भनेर हुँदैन। र अन्तिममा एक शब्दमा सामान्य प्रधानमन्त्रीज्यू, हामीले गलत अभ्यास गर्दै आएका छौँ। सम्झौता गर्छौँ, के के गर्छौँ, सम्झौताको बारेमा जानकारी गराउ भनेर खबरदारी जब सरकारलाई गर्छौँ तब मात्र सरकार संसदमा उभिएर वा समितिमा उभिएर जवाफ दिन्छ। विषय त यो होइन नि, यस्तो उल्टो बाटो हिँड्न मिल्दैन। सुल्टो बाटो के हो भने पहिला संसदमा छलफल चलाउँ, समितिमा छलफल चलाउँ, अनि सम्झौता के गर्ने भन्ने कुरा टुङ्ग्याएर अनि मात्र सम्झौता गर्न जाँदा राम्रो होला नि। आगामी दिनमा यस्ता प्रकृतिका सम्झौताका बारेमा सरकारले सुल्टो बाटो ल्याओस्, संसदबाट, विषयगत समितिहरूबाट कम्तीमा पनि छलफल चलाएर अगाडि जाने व्यवस्था पनि गरोस्। यसको लागि पनि आजको यो बैठकबाट रुलिङ होस्, यो माग गर्न चाहन्छु। धन्यवाद।
उहाँहरू भन्नुहुन्छ राजनीतिज्ञलाई कहाँ दण्ड गर्ने, दण्ड गर्नुपर्छ, आफ्नो कर्तव्यबाट भाग्छन् भने दण्ड गर्नुपर्छ। अब यो टेक्निकल हिसाबले पनि राजनीति चल्छ भन्नुभयो, कसरी चल्छ त राजनीति? आजको युवा पुस्ताले अमूर्त कुरामा अब आफ्नो आफ्नो भविष्य छोड्न सक्दैन। व्यक्तिलाई चाहिँ शक्तिशाली बनाउने, व्यवस्थालाई कमजोर बनाउने यस्तो किसिमको प्रवृत्ति भयो। कानुन पनि त्यही अनुसारले व्यक्तिलाई शक्तिशाली बनाउने, व्यवस्थालाई कमजोर बनाउने किसिमले भयो। जब व्यक्ति शक्तिशाली र व्यवस्था कमजोर हुन्छ तबसम्म खिचातानी चलिरहन्छ। नेपालको युवाले आफ्नो भविष्य अमूर्त राजनीतिमा छोड्न सक्दैन र हामी कानुन बनाउँदै गर्दा युवा पुस्ताको प्रतिनिधित्व गरेर आएका युवा पुस्ताहरू यस्ता राजनीतिज्ञका अमूर्त कुराहरू कानुन लेख्ने पक्षमा छैनौँ। स्पष्ट लेखिनुपर्छ र हरेक राजनीतिज्ञले संविधानले दिएको मर्म अनुसारको कर्तव्य पनि पालना गर्नुपर्छ। शक्तिशाली पोजिसनमा बस्दै गर्दाखेरि त गाडी, झन्डा, सुविधा सबै छ नि त होइन? सुविधा चाहिँ उपभोग गर्ने, संविधानले दिएको कर्तव्य चाहिँ पालना नगर्ने। भोलि चाहिँ कसैले अध्यादेश लिएर आइदियो भनेदेखि कुनै प्रधानमन्त्रीले अथवा राष्ट्रपतिले होइन त्यहाँ मिलेर चाहिँ अध्यादेश लिएर आइदियो भनेदेखि त हामी त कोही होइनौँ। आज नेपाली जनताले के भन्छन्, हाम्रो चाहिँ नेपालको भविष्य विधायिकाहरूले कोर्ने हो भन्छन्। विधायिकाहरूले कोरेको भविष्यलाई चाहिँ नि यसरी सरकारले पटक पटक बदलिरहने हो भनेदेखि के काम लाग्यो त? जति बेला लफडा चलिरहेको थियो विगतमा, मैले चाहिँ सूचना पाइनँ, संवैधानिक परिषदको बैठकमा जान सूचना पाइनँ भनेर त्यस्तो खालको कुरा पनि आएको थियो। दुईचोटिभन्दा बढी बैठकमा सहभागी भएन भनेदेखि तेस्रो पटक उसको अनुपस्थितिलाई उपस्थिति मान्नुपर्छ, गणपूरक सङ्ख्यामा गन्नुपर्छ र उसको चाहिँ नि निर्णय उसको त्यहाँ सहभागी नभए पनि उसले चाहिँ त्यहाँ बैठकले जे निर्णय गर्छ त्यसमा मान्नुपर्छ भनेर भन्यो। संसदले काम गर्न सकेन भनेर ठुला ठुला हेडलाइनमा न्युजहरू आउँछ, तर वास्तवमा सरकार पक्षबाटै एकदमै ढिलासुस्ती भएको छ, समितिमा छलफल चलाउन ढिलासुस्ती भएको छ। अब समितिका पदाधिकारीहरू पनि एक हिसाबले भन्ने हो भने सरकार पक्षकै धेरैजना हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी त समितिका पदाधिकारीहरूमा पनि छैनौँ। त्यसै कारणले गर्दाखेरि छलफल किन चलाइराखिएको छैन, कानुन ल्याउन किन ढिला गरिराखेको छ, यो सबै कुराको देखाउनलाई सांसदहरूको जिम्मेवारीमा परेको त सांसदहरूले काम नगरेको भनेर देखाइए पनि वास्तवमा ढिलासुस्ती चाहिँ सरकारकै तर्फबाट भएको छ, सरकारकै पदाधिकारीहरू र सरकारमै रहेका सांसदहरूको तर्फबाट भएको छ। त्यसैले म चाहिँ विनम्रताको साथ नेपालका प्रधानमन्त्री र अहिले सरकारमा हुनुभएका सबैजना मन्त्रीहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, छिटो छिटो काम गरौँ। जति हामीले छिटो काम गऱ्यौँ छिटो हामीले यो देशलाई निकास दिन सक्छौँ, त्यसमा काम गरौँ भन्न चाहन्छु। र आज संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी जुन ऐनको संशोधन थियो, त्यो ऐनको सवालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी तीनजना सांसदहरूले संशोधन राखेका थियौँ। मैले, मान्य सुमना श्रेष्ठ र निशा डाङ्गीले हामी तीनजनाले संशोधन राखेका थियौँ। र संशोधन राख्दै गर्दाखेरि हामीले खालि संशोधन हामीलाई मन लागेर राखेको होइन। हिजोको दिनमा संवैधानिक परिषदका क्रियाकलापहरू के कस्ता भए, कहाँ कहाँ समस्या देखिए र त्यो समस्या समाधान गर्न के गर्नुपर्छ, पहिलाको समस्या के हुनुपर्छ र अब के गर्नुपर्छ भन्ने हिसाबले हामीले यसरी मिलाएर प्रेजेन्टेसनै देखाएर हेर्नुहोस् यहाँ समस्या छ, हामीले यसरी समाधान गर्नुपर्छ भनेर समस्या र समाधान देखाउँदै हामीले चाहिँ आज प्रस्तुति गरेका थियौँ। र त्यसमा म तपाईँलाई बताइदिइहालौँ, अब अलिकति तपाईँले संवैधानिक परिषदको बारेमा पनि जान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 284 चाहिँ स्पष्टसँग संवैधानिक परिषद भनेको प्रधानमन्त्री अध्यक्ष हुन्छ र बाँकी 5जना सदस्य हुन्छन् र उनीहरूको काम चाहिँ यो नेपालका सबै संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू नियुक्त गर्ने हो भनेर संविधानको धारा 284 भनेको छ। र मैले अघि भनेको जस्तो अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्छ र बाँकी 5जना सदस्य हुनुहुन्छ भनेको छ। त्यो बाँकी 5जनामा चाहिँ को को पर्नुहुन्छ भनेदेखि प्रमुख प्रतिपक्ष दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष, अनि प्रतिनिधि सभाका सभामुख, अनि प्रतिनिधि सभाकै उपसभामुख, अनि त्यस पछाडिबाट प्रधान न्यायाधीश। यो 5जनाको नाम सुन्नुहोस् त, हेर्नुहोस् त, यो राज्यका सबैभन्दा महत्त्वपूर्ण महत्त्वपूर्ण पदमा रहनुभएका जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ कि हुनुहुन्न? अनि एकजना प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। भनेपछि यो संवैधानिक परिषद भनेको यस्तो यस्तो एउटा महत्त्वपूर्ण परिषद हो कि यसले चाहिँ नि अरू बाँकी भएका हाम्रा संवैधानिक निकायका पदाधिकारीहरू चाहिँ छान्ने काम गर्छ। र यो संवैधानिक निकायका पदाधिकारीहरूको मुख्य जिम्मेवारी के हुन्छ भने सरकारले यदि कहीँ कतै गलत गर्यो, यदि यो राज्यमा कहीँ कतै गलत भयो भनेदेखि त्यसलाई ट्र्याकमा तान्नको लागि काम गर्ने भनेको चाहिँ संवैधानिक निकायहरूले नै हो। जस्तो उदाहरणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यो आयोगमा पदाधिकारी छान्ने जिम्मा पनि यही कमिटीको हुन्छ। अब तपाईँको लोकसेवा आयोग छ, यो आयोगका पदाधिकारीहरू छान्ने जिम्मा पनि यही कमिटीको हुन्छ। यस्तै धेरै लगभग 62 जना जस्तो चाहिँ यो समितिले चाहिँ छान्नुपर्ने हुन्छ पदाधिकारीहरू, जो यो राज्यलाई चलाउनको लागि सबैभन्दा बढी एउटा चाहिँ सुशासित ढङ्गले चलाउनको लागि जिम्मेवार व्यक्तिहरू यो चाहिँ यो संवैधानिक परिषदका प्रमुख र पदाधिकारीहरूको हुन्छ। र जुन छान्ने काम चाहिँ यो परिषदले गर्नुपर्छ, संवैधानिक परिषद भनेको यो 6 जनाले गर्नुपर्छ। र अहिले चाहिँ के छ भनेदेखि तपाईँलाई म अलिकति अब विगतको उदाहरणमा हामी फर्कौँ। हिजो के थियो, संवैधानिक परिषद काम कर्तव्य अधिकार चाहिँ सबै कुरा यो संविधानले चाहिँ को को चाहिँ संवैधानिक परिषद गठन हुने भनेर व्यक्ति चाहिँ तोकिदियो, भनेको अध्यक्ष एकजना हुन्छ र बाँकी 5जना मिलेर यो कमिटी बन्छ भनेर कमिटी बन्ने तोकिदियो। उनीहरूको काम के हो भन्दा यो संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू नियुक्त गर्ने भनेर पनि भनिदियो। तर बाँकी कसरी गर्ने, बैठक कसरी चलाउने, गणपूरक कति पुर्याउने, निर्णय कसरी गर्ने यावत विषयवस्तु चाहिँ सङ्घीय कानुन बमोजिम हुन्छ भनेर संविधानको धारा 284 को 3 कि 4 नम्बर दफामा उपदफामा के अरे उपधारामा भनेको छ। अनि यसले के बताउँछ भनेदेखि संविधानले यो कमिटी कसको चाहिँ कमिटी बन्नुपर्छ, को को पदाधिकारी हुने र के के काम गर्ने भने तापनि कसरी गर्ने भन्ने कुराको सम्पूर्ण विवेक चाहिँ यो विधायिकाको विवेकमा छोडिदिएको छ। भनेको हामी सांसदहरूले त्यो ऐन बनाउनु पर्ने भयो। संवैधानिक परिषदको बैठक कसरी चल्ने, गणपूरक कति पुग्छ, कसरी पुर्याउने, निर्णय कसरी गर्ने भन्ने कुरा चाहिँ विधायिकाले बनाउनु पर्ने भयो, ऐन बनाउनु पर्ने भयो। अब म तपाईँलाई विगतमा फर्काउँछु। नेपालमा यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि 2066 भन्ने ऐन पहिल्यै छ। ऐन अनुसारले काम गर्नको लागि पर्याप्त मात्रामा बाटो थियो। तर के भयो भनेदेखि तपाईँको योभन्दा अघिल्लो निर्वाचनमा जुन सरकार थियो त्यो सरकार चाहिँ एकपटक संसद विघटन गरेको अवस्था थियो, तपाईँले सम्झिनुहुन्छ भने। त्यो संसद विघटन गरेको बेलामा यो संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको कार्यकाल चाहिँ 6 वर्षको हुन्छ क्या। भनेको त्यो 6 वर्षको हुन्छ कि उहाँहरू चाहिँ 65 वर्षको उमेरमा रिटायर हुनुहुन्छ। भनेको तपाईँ फर इक्जाम्पल नियुक्त हुनुहुन्छ भनेदेखि कि चाहिँ तपाईँ 65 वर्ष पुगेपछि रिटायर हुनुहुन्छ कि चाहिँ तपाईँ नियुक्त भएको दिनको 6 वर्षमा रिटायर हुनुहुन्छ। भनेको मतलब तपाईँ कहिले रिटायर हुनुहुन्छ भन्ने कुरा त पूर्व जानकारी हुन्छ नि त, होइन, पहिल्यै थाहा हुन्छ। अब त्यो पदमा कसले कसरी नियुक्त गर्ने भन्ने सवालमा त संवैधानिक परिषद त एकदम चनाखो हुनु पर्यो नि। अनि जति बेला संसद विघटन भयो, त्यो संसद विघटन भएको बेलामा धेरैवटा पदहरू रिक्त थिए। रिक्त भएको अवस्थामा तत्कालीन प्रधानमन्त्रीले के गर्नुभयो भनेदेखि ऐन थियो, कसरी बैठक चलाउने भन्ने सबै कुरा हुँदाहुँदै पनि ऐनलाई चाहिँ नि त्यत्तिकै छोडिदिएर उहाँले अध्यादेश ल्याउनु भयो। अध्यादेश लिएर आएपछि त ऐन निष्क्रिय भयो। अनि उहाँले एकचोटि ऐन लिएर आउनुभयो 77 साल वैशाखको 8 गते, अनि त्यो ऐनलाई फेरि खारेज गर्नुभयो, टिका टिप्पणी उठ्यो अनि खारेज गर्नुभयो वैशाखको 12 गते। अनि फेरि अब त्यहाँनिर डिस्कसन चल्दै थियो, प्रधानमन्त्री चाहिँ लेजिटिमेट कि भनेको वैधानिक छ कि छैन सरकार भन्ने किसिमको डिस्कसनहरू चलिरहेको थियो। यावत टिका टिप्पणीको बिचमा फेरि उहाँले मङ्सिरमा जति बेलामा संवैधानिक परिषदका पदाधिकारीहरू नियुक्त गर्नुपर्ने समय आयो त्यति बेलामा उहाँले मङ्सिरमा पुनः विधेयक लिएर आउनुभयो र त्यो विधेयकमा यो त्यो मूल ऐनको चाहिँ नि दफा 6 को 3 होइन 3, 5 अनि 6 र 7 लाई चाहिँ उहाँले संशोधन गर्ने झिक्ने कामहरू चाहिँ त्यति बेलामा त्यो विधेयकमा त्यो अध्यादेश मार्फत गर्नुभयो। अनि त्यो ल्याएको अध्यादेशबाट उहाँहरूले 52 जना पदाधिकारीहरू नियुक्त गर्नुभयो र एकजना न्याय परिषदका सदस्य पनि सिफारिस गर्नुभयो। अब हेर्नुहोस्, 53 जना चाहिँ एक हिसाबले भन्नुपर्दा त्यो अध्यादेशको जगमा टेकेर नियुक्त भए। अब आज उहाँहरू नियुक्त भएको 4 वर्ष बित्यो, उहाँहरूको कार्यकाल 6 वर्षको हुन्छ, टोटल कार्यकाल 6 वर्षको हुन्छ, तर उहाँहरू चाहिँ नियुक्त भएको 4 वर्ष बित्यो। तर आजसम्म पनि त्यति बेलाको तत्कालीन सरकार त अब संविधान सर्वोच्चको आदेशबाट परमादेशबाट अर्को प्रधानमन्त्री नियुक्त हुनुभएको अवस्था हो। जबकि त्यति बेलाको सरकार नै वैधानिक हो कि होइन भन्ने कुरामा प्रश्न उठिरहेको बेलामा उहाँले अध्यादेश लिएर आएर गरेको एउटा असंवैधानिक चाहिँ नियुक्तिलाई आजसम्म पनि सर्वोच्चले निर्णय गर्न सकेको छैन। 4 वर्षको कार्यकाल सकिसक्दाखेरि पनि विचाराधीन नै छ। भनेको अब 2 वर्ष अब मुद्दा चल्दै गर्छ, उहाँहरूको चाहिँ उहाँको त्यो पदमा बसिरहनुहुन्छ, अब यत्तिकै जानै भयो। भनेपछि एउटा सरकारले यसरी सरकार यो राज्यका अङ्गहरू कब्जा गर्छु भनेर नियतमा चाहिँ उसले चाहिँ गलत नियतले उसले सोच्यो भनेदेखि त सक्ने भयो नि त। ऐनमा जतिसुकै हामीले प्रावधान लिएर आऊ, भोलि चाहिँ कसैले अध्यादेश लिएर आइदियो भनेदेखि, कुनै प्रधानमन्त्रीले अथवा राष्ट्रपतिले होइन त्यहाँ मिलेर चाहिँ अध्यादेश लिएर आइदियो भनेदेखि त हामी त कोही होइनौँ। आज नेपाली जनताले के भन्छन्, हाम्रो चाहिँ नेपालको भविष्य विधायिकाहरूले कोर्ने हो भन्छन्। विधायिकाहरूले कोरेको भविष्यलाई चाहिँ नि यसरी सरकारले पटक पटक बदलिरहने हो भनेदेखि के काम लाग्यो त?
त्यो यसमा त यस्तो हो, एउटा कुरा अर्को विचार गर्नुपर्ने के छ भने यो चाहिँ संविधानको मर्मको विपरीत पनि हो। तपाईँलाई थाहा छ कि छैन, यो संवैधानिक परिषदको नियुक्ति त हरेक पदाधिकारी क्याबिनेटले गर्न सक्थ्यो नि त। क्याबिनेटले गर्दैन त्यो 14वटा आयोगकाहरू किन चाहिँ संवैधानिक परिषदले गर्नु पर्यो भन्ने कुरा त छ नि। किनभने त्यो चाहिँ कुनै सरकारको विशेष सरकारको चाहिँ पदाधिकारी हुँदैन, त्यो राज्यभरिको पदाधिकारी हुन्छ भनेर न दिएको भनेको उनीहरू चाहिँ सबै 14वटा आयोग चाहिँ स्वतन्त्र हुनु पर्यो भनेर गरेको हो नि त। अब त्यो सबै मिचेर तपाईँले अध्यादेशबाट ल्यायो भने त त्यो क्याबिनेटले ल्याएको भयो नि त, भन्ने त संविधानको मर्मको पनि विपरीत हो त्यो कुरा।
हो हो हो
र चाहिँ अर्को कुरा चाहिँ तपाईँ स्वतन्त्र न्यायालयको कुरा गर्नुहुन्छ, जब जहाँ चाहिँ न्यायालय स्वतन्त्र हुँदैन त्यहाँ प्रजातन्त्र हुँदै हुँदैन, त्यो मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। जहाँ चाहिँ तपाईँको न्यायालयलाई प्रभावित गर्ने गरेर प्रधान न्यायाधीशको राजनीतिक भागभन्डामा नियुक्ति हुन्छ। अनि अब त्यो अहिले माननीय सोभिताजीले भनिसक्नु रिजल्ट के भयो त?
कसैको चाहिँ मुद्दा पऱ्यो भने चाहिँ 2 दिनमा निर्णय गरिदिने, कसैको चाहिँ 6 वर्षको कार्यकालमा यो ठिक छैन भने 4 सिद्धिने बेला पनि छैन भन्ने हो भने त कसरी त्यो स्वतन्त्र न्यायपालिका भयो र कसरी हामी प्रजातन्त्रमा विश्वास गर्ने त नि? यो कुरा पनि विचार गर्नुपर्छ जस्तो लाग्छ।
हो, समस्या चाहिँ तपाईँहरूले पनि बुझ्नुभयो। अब हामीले चाहिँ यिनै समस्याहरूलाई केलाएर हेर्नुहोस्, अब बैठक गर्दाखेरि जम्मा 6 जना हुन्छन्, 6 जनामा कतिजना आएपछि बैठक गर्ने त?
गर्ने
हामीले यहाँनिर भन्यौँ अध्यक्ष प्लस बाँकी 4 जना सदस्य चाहिँ कम्तीमा आउनुपर्छ है, अनि मात्र बैठक गर्न मिल्छ, गणपूरक सङ्ख्या भनेको त्यही हो भनेर हामीले भन्थ्यौँ। निर्णय कसरी गर्ने भन्दा निर्णय चाहिँ त्यही जतिजना आउनुभएको छ सर्वसम्मति हुनुपर्छ है, सकेसम्म सर्वसम्मति हुन सकेन भने पनि कम्तीमा अध्यक्षले प्रस्ताव गरेको 4 जनाले त हुनैपर्छ भन्थ्यौँ हामीले।
प्रजातन्त्रको त मेजोरिटी हुनु पर्यो, हो हुनु पर्यो,
अनि त्यस पछाडि हामीले के भन्यौँ, अब विगतमा चाहिँ के भएको थियो भने हाम्रो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू चाहिँ त्यति बेलामा यो जति बेलामा लफडा चलिरहेको थियो विगतमा, मैले चाहिँ सूचना पाइनँ, संवैधानिक परिषदको बैठकमा जान सूचना पाइनँ भनेर त्यस्तो खालको कुरा पनि आएको थियो। भनेपछि सूचना दिने मान्छेले नियतवश नदिन पनि सक्छ र पाएर व्यक्ति नियतवश नजान पनि सक्छ नि त।
नदिनु पनि सक्छ, पाएर पाइन भन्न पनि सक्छ, नजान पनि सक्छ, हो नि।
त्यसैले यो दुइटै कुरालाई चेक एन्ड ब्यालेन्स गर्नको लागि सूचना चाहिँ आधिकारिक पत्र र यो विद्युतीय माध्यम दुइटैबाट दिनुपर्छ र आधिकारिक पत्रलाई चाहिँ आधिकारिक मान्नुपर्छ भनेर हामीले भनिदियौँ। त्यस पछाडि हामीले के भन्यौँ भनेदेखि नियतवश दुईचोटिभन्दा बढी बैठकमा सहभागी भएन भनेदेखि तेस्रो पटक उसको अनुपस्थितिलाई उपस्थिति मान्नुपर्छ, गणपूरक सङ्ख्यामा गर्नुपर्छ र उसको चाहिँ नि निर्णय उसको त्यहाँ सहभागी नभए पनि उसले चाहिँ त्यहाँ बैठकले जे निर्णय गर्छ त्यसमा मान्नुपर्छ भनेर भन्यौँ। अब जुन हामी अघि अब चन्दा म्यामले दण्डको कुरा गर्नुभएको थियो नि, उहाँहरू चाहिँ संविधानले अब अघि मानेज्यूले भन्नुभएको जस्तो हेर्नुहोस्, यो राज्यको शक्तिशाली पोजिसनमा बस्दै गर्दाखेरि त गाडी, झन्डा, सुविधा सबै छ नि त होइन?
हो त्यसमा मानेन,
सुविधा चाहिँ उपभोग गर्ने, संविधानले दिएको कर्तव्य चाहिँ पालना नगर्ने, त्यस्तो हुँदैन।
सबै लिने काम चाहिँ एक महिना अगाडि त्यसको चाहिँ निकल गर्नुपर्छ भनेको कुरामा वर्षौँ खटाइदिने अनि त्यसको चाहिँ केही उपाय नहुने, उहाँहरूको हातमा सबै कुरा जाने, त्यस्तो पनि हुनु हुँदैन।
हो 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 हो
भगवान् होइन नि कोही पनि, त्यस्तो सबैजना जनप्रतिनिधि हो, जनताको सेवालाई बसेको हो, राज्यलाई राम्रो पार्न बसेको हो नि, न त के को लागि राज्य व्यवस्था, के को लागि सुशासन, होइन?
हो हो हो, त्यही भएर त्यस्तो हुनु हुँदैन भनेर नै हामीले के भन्यौँ भने दुईचोटिसम्म नियतवश बैठकमा जाँदैन भनेदेखि ठिक छ, उसको मतै हुँदैन भन्ने किसिमको हामीले प्रस्ताव गऱ्यौँ।
त्यो हो नि।
त्यस पछाडि हामीले के भन्यौँ भनेदेखि यो बैठकमा पनि अध्यक्षले मन लागे कल गर्ला, मन नलागे नगर्ला पनि हुनसक्छ।
हो
त्यसैले यदि त्यो समितिमा चाहिँ नि 3 जनाभन्दा बढीले लिखित रूपमा बैठक कल गर्नुहोस् अध्यक्षज्यू भनेर भन्यो भने बैठक कल गर्नुपर्छ भनेर हामीले समाधान पनि दियौँ।
भन्यो भने
यसरी हामीले हरेक ठाउँमा चाहिँ समाधान, समस्या कहाँ छ, समाधान के हुनसक्छ भनेर दिँदा पनि हामीलाई चाहिँ आज त्यहाँ के कटाक्ष गरियो भने अब यो टेक्निकल हिसाबले पनि राजनीति चल्छ भन्नुभयो, कसरी चल्छ त राजनीति? आजको युवा पुस्ताले अमूर्त कुरामा अब आफ्नो आफ्नो भविष्य छोड्न सक्दैन।
विश्वास गर्दैन,
आजको युवा पुस्ताले टेक्निकल कुरामै हो टेकेर काम गर्ने। आजको युवा पुस्ताले समस्या कहाँ छ, समाधान के हो नै भनेर खोज्छ। उहाँहरू भन्नुहुन्छ राजनीतिज्ञलाई कहाँ दण्ड गर्ने, दण्ड गर्नुपर्छ, आफ्नो कर्तव्यबाट भाग्छन् भने दण्ड गर्नुपर्छ।
गर्नुपर्छ, झन् गर्नुपर्छ, झन् गर्नुपर्छ। उनीहरू त जनताको सेवा गर्छु भनेर आएको, देश बनाउँछु भनेर आएको मान्छेलाई झन् गर्नुपर्छ भन्छु। उनीहरू त झन् दण्डको भागी हुनुपर्छ। त्यसरी कहाँ हिँड्न पाइन्छ छाडा, त्यो चाहिँ पाइँदैन नि।
हो। अनि उहाँहरू भन्नुहुन्छ नियत सफा भएको नेता चाहिन्छ अनि मात्र सबै सुध्रिन्छ अरे। सबैको कन्क्लुजन अब त्यही नै आयो भने नियत सफा भएको कहाँ निधारमा टाँसेर आउँछ?
नियत कसरी गर्ने त? नियत कसरी हेर्ने?
उहाँलाई नियत सफा हो कि होइन भनेर हामीले कसरी थाहा पाउँछौँ? त्यसैले उहाँहरूले गर्ने काम कर्तव्य अधिकारहरू चाहिँ अहिले कुन पार्टीलाई फाइदा होला भनेर सोच्नु भएन के। अहिले चाहिँ हाम्रो के खालको परिपाटी भयो भनेदेखि व्यक्तिलाई चाहिँ शक्तिशाली बनाउने, व्यवस्थालाई कमजोर बनाउने यस्तो किसिमको प्रवृत्ति भयो।
कमजोर बनाउने हो।
कानुन पनि त्यही अनुसारले व्यक्तिलाई शक्तिशाली बनाउने, व्यवस्थालाई कमजोर बनाउने किसिमले भयो। जब व्यक्ति शक्तिशाली र व्यवस्था कमजोर हुन्छ तबसम्म खिचातानी चलिरहन्छ।
यहाँ त विधिभन्दा पनि व्यक्ति ठुलो भयो क्या।
हो
त्यो त विधि त जहिले पनि माथि हुनु पर्यो नि, व्यक्ति तल हुनु पर्यो नि।
हो
त्यो चाहे त्यो प्रधानमन्त्री होस्, चाहे प्रधान न्यायाधीश होस्, जोसुकै होस् नि, त्यो विधिभन्दा माथि कोही पनि, संविधानभन्दा माथि कोही हुन्न नि।
हो
त्यस्तो हो नि, मूल विधिलाई त मान्नु पर्यो नि, त्यो चाहिँ हो नि।
हो हो, हामीले त्यही नै आजको हाम्रो त्यहाँको संसदीय समितिमा हाम्रो प्रस्तुति पनि यिनै कुराहरू थिए र त्यहाँ यस्ता खालका कटाक्षहरू पनि आएका छन्। र हामी चाहिँ के कुरामा स्पष्ट छौँ भने आजको नेपालको युवाले आफ्नो भविष्य अमूर्त राजनीतिमा छोड्न सक्दैन र हामी कानुन बनाउँदै गर्दा युवा पुस्ताको प्रतिनिधित्व गरेर आएका युवा पुस्ताहरू यस्ता राजनीतिज्ञका अमूर्त कुराहरू कानुन लेख्ने पक्षमा छैनौँ। स्पष्ट लेखिनुपर्छ र हरेक राजनीतिज्ञले संविधानले दिएको मर्म अनुसारको कर्तव्य पनि पालना गर्नुपर्छ। झन्डा हल्लाएर मात्रै, गाडी चढेर मात्रै हुँदैन, सुविधा भोग गरेर मात्रै हुँदैन, आफ्नो कर्तव्य पनि निर्वाह गर्नुपर्छ भन्ने किसिमको हामीले राख्यौँ र हामीले यो कुरामा प्रष्ट छौँ।
र देश बनाउने कुरामा सञ्चारकर्मीको पनि त्यत्तिकै महत्त्व भूमिका हुन्छ। तपाईँहरूले पनि कसले भनेको कुरा सही हो, कसले भनेको कुरा गलत हो, एनालाइज गरेर त्यो चाहिँ जनतालाई सूचित गर्नुपर्छ। त्यो चाहिँ सुशासन समितिको मिटिङ थियो आज।
र त्यसमा चाहिँ संवैधानिक परिषदको ऐन 2066 को त्यसको संशोधन विधेयकमाथि छलफलको कार्यक्रम थियो र त्यसमा करिब हाम्रो चाहिँ माननीयज्यूहरू 8 जनाहरूले चाहिँ संशोधनको प्रस्ताव हाल्नुभएको थियो, 8 जना जस्तो लाग्छ। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको 3 जना माननीयज्यू हुनुहुन्थ्यो, माननीय सोभिता गौतम, माननीय हाम्रो सुमना श्रेष्ठ र माननीय निशा डाङ्गी, 3 जनाको थियो। र सबै सांसदहरूले आफ्नो संशोधन प्रस्तावहरू प्रस्तुत गर्ने क्रममा हाम्रो माननीयज्यूले चाहिँ मलाई लाग्छ सायद अहिलेसम्म त्यस्तो कसैले गरेको थिएन होला, उहाँले त्यो संशोधन त्यो विधेयक मात्र होइन, 66 को विधेयक मात्र होइन, त्योसँग सम्बन्धित पुराना इतिहासदेखि नै के के त्यसको राम्रो पक्ष नराम्रो पक्ष, त्यो विधेयकले गर्दा के राम्रा भए के नराम्रो भए अथवा त्यसमा के त्रुटि रहे भन्ने कुरा विस्तृत अध्ययन गरेर त्यसलाई एकदम जबरजस्त प्रस्तुति गर्नुभएको थियो सबै माननीय हाम्रो तिनटै माननीयज्यूहरूले। त्यो चाहिँ सायदै हाम्रो समितिको इतिहासमा कसैले गरेको थियो जस्तो मलाई लाग्दैन। मलाई त पर्सनली त एकदमै I felt very proud होइन, त्यो चाहिँ हो। र चाहिँ तर त्यसको चाहिँ कदर भएन भन्ने मलाई लाग्ने, किनभने हामी फेरि उही राजनीतिक स्वार्थभन्दा माथि उठ्न सक्दैनौँ। तर उहाँहरूले भनिराख्दाखेरि यस्तो टेक्निकल कुराले कहाँ हुन्छ अरे, राजनीति भनेको राजनीति हो, राजनीतिको हिसाबले गर्नुपर्छ, राजनीतिकर्मीहरूलाई चाहिँ कुनै नियममा बाँध्नु पर्दैन, राजनीतिकर्मीहरूलाई चाहिँ कुनै दण्ड हुँदैन भन्ने एउटा मानसिकता बोकेर हिँडेको मैले महसुस गरेँ। त्यस्तो त हुनु हुँदैन नि। त्यस कारणले त्यो विषयमा आधारित भएर छलफलहरू सुरु भए र सबैले नै त्यसमा त्यस्तो कदर गरेको देखिएन, जुन चाहिँ दुःखद कुरा हो मेरो लागि चाहिँ होइन। एउटा यङ युवा पुस्ताहरूले गरेको राम्रो कामको त सबैको मनमा राम्रो छ, तर मुखले पनि राम्रो भन्ने आँट राख्नुपर्छ र राजनीतिक दलको स्वार्थभन्दा माथि उठेर संवैधानिक परिषद जसले चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीशदेखि तपाईँको 13-14वटा महत्त्वपूर्ण संवैधानिक निकायहरूको प्रमुखहरूको र पदाधिकारीहरूको चयन गर्छ, जसको चाहिँ देशमा ठुलो महत्त्व हुन्छ, त्यस्तोमा पनि हामी राजनीति दलबाट नउठेर देशलाई नहेरे पनि दुःख लाग्छ, त्यो चाहिँ हो।
अब तपाईँले जुन रूपमा।